नमस्कार, युवा संसार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रविधि संयोजनमा रहनुहुने राधिका ओझासँगै दुर्गा अधिकारीको। युवा संसार कार्यक्रम यहाँहरूले मिडियमवेभका विभिन्न फ्रिक्वेन्सीहरूसँगै FM 98, 100 र 103 मेगाहर्ज अनि www.radionepal.gov.np का साथै रेडियो नेपालको मोबाइल एपलाई तपाईँको आफ्नै मोबाइलमा डाउनलोड गरेर पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ मानिस फरक क्षमता र गुणका साथमा जन्मन्छन्। हरेक व्यक्तिले गरेका सङ्घर्ष र प्रयास अरूका लागि प्रेरणा पनि बन्न सक्छन्। यही मान्यतालाई मनन गर्दै हामी युवा संसार कार्यक्रममा विविध क्षेत्रमा क्रियाशील युवाका अनुभव सुनाउन उपस्थित हुने गर्दछौँ। आजको युवा संसार कार्यक्रममा हामी नेपालमा उद्यमशीलता, नवप्रवर्तन तथा स्टार्टअप प्रवर्धन क्षेत्रमा सक्रिय युवा आइडिया स्टुडियो नेपालका निर्देशक अनिल बस्नेत अनि पत्रकार एवं उद्यमी बालकृष्ण शर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अब भने आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ उद्यमी एवं आइडिया स्टुडियोका निर्देशक अनिल बस्नेत र पत्रकार एवं उद्यमी बालकृष्ण शर्मालाई। यहाँहरूलाई रेडियो नेपालको यो स्टुडियोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छौँ।
ठिक छ।
हजुर, अनिल सरबाटै म अगाडि बढ्छु है। एकदमै खुसी पनि लागिरहेछ, आइडिया स्टुडियोका निर्देशक अनि त्यहीँबाट उद्यम व्यवसायलाई अगाडि बढाइराख्नुभएका एक सफल उद्यमी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ।
हजुर
जस्तो अनिल सर, जस्तो युवाहरूको नवीन सोचलाई व्यवसायमा रूपान्तरण गर्न प्रेरित गर्ने संस्था आइडिया स्टुडियो होइन, त्यसको निर्देशक हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर।
सन् 2014बाट काम पनि गरिरहनु भएको छ। खासमा यो आइडिया स्टुडियोको स्थापना गर्ने आइडिया चाहिँ कसरी आयो त? यो आइडियाकै बारेमा अलिकति खोतलाउन।
अब यो आइडिया स्टुडियो नेपाल चाहिँ हाम्रो यो नन प्रफिट संस्था हो। यो मेनली 2014मा नेपालमै उद्यमशीलतामा केही काम गर्नुपर्छ भनेर हाम्रो 4जना टिम मेम्बर्सहरूले स्थापना गर्नुभएको संस्था हो। यसमा मेन चाहिँ डाक्टर छिरिङ लामा हुनुहुन्छ।
हजुर हजुर
बाहिर उहाँ चाहिँ युकेमा पिएचडी गरिसकेर फर्केपछि नेपालमा पनि उद्यमशीलतामा भर्खर भर्खर सुरुवात भएको थियो। स्टार्टअप कल्चर, उद्यमीहरूलाई एक किसिमको इन्क्युबेसन, लगानी, बजारको अवसर दिनुपर्छ भनेर स्थापना गर्नुभएको थियो। 2014मा चाहिँ म आफै पनि एउटा उद्यमीको हिसाबले आइडिया पिच गरेको, त्यहाँ चाहिँ आइडिया प्रस्तुत गरेर 12 वर्ष चाहिँ मैले आफ्नो एउटा कम्पनी इस्टाब्लिस पनि गरेँ। सो नेपालमा पहिलोपटक तरकारी घर घरमा डेलिभरी गर्ने कम्पनी मेट्रो तरकारी भनेर चाहिँ मैले आइडिया स्टुडियोबाटै स्थापना गरेको कम्पनी हो। सो 12 वर्षपछि चाहिँ अहिले आएर चाहिँ म आफूले जानेको बुझेको कुराहरू चाहिँ अब आउने उद्यमीहरूलाई चाहिँ सिकाउनुपर्छ भनेर निर्देशकको रूपमा चाहिँ काम गरिरहेको छु आइडिया स्टुडियोमा चाहिँ। सो मेरो यात्रा चाहिँ आइडिया स्टुडियोमा उद्यमी भएर छिरेको, अहिले चाहिँ संस्था नै चलाउन पाउँदा चाहिँ आफूलाई खुसी पनि लागिरहेछ। सो बेसिकली भन्नुपर्दा चाहिँ आइडिया स्टुडियो चाहिँ यस्तो संस्था हो जसले चाहिँ गाउँघरबाट अथवा नेपालभरिमा केही गर्छु, नेपालमै केही उद्यम गर्छु भन्ने सोच राख्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले इन्क्युबेट गर्छौँ। इन्क्युबेसन भनेको चाहिँ एउटा ट्रेनिङ जस्तो गर्छौँ, कसरी उद्यमी बन्ने भन्ने कुराहरू हाम्रो कोर्सै हुन्छ, त्यो गर्छौँ। अनि लगानीकर्तासँग उहाँहरूको भेटाउँछौँ अनि उहाँलाई चाहिँ आफ्नो एउटा व्यवसाय चाहिँ स्थापना गराउँछौँ हामीले चाहिँ।
हजुर, कुनै पनि काम गर्नका लागि म यस्तो काम गर्छु, यसको चाहिँ यसरी प्लानिङ हुन्छ भनेर सुनाउनुहुन्छ।
हजुर, हो हजुर। उहाँले त्यो आइडिया प्रस्तुत गरेपछि हामीले चाहिँ त्यो आइडियालाई चाहिँ अझ निखारता ल्याएर कसरी व्यवसाय गर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछौँ अनि त्यसरी चाहिँ हामी उहाँको कम्पनीसम्म इस्टाब्लिस गर्छौँ हामीले चाहिँ।
हजुर हजुर, कुनै युवाले आउनुहुन्छ अनि म यस्तो गर्न चाहन्छु, यसको प्लानिङ चाहिँ यो हो भनेर प्लानिङ बताउनुहुन्छ।
हजुर
त्यसमा यहाँहरूले अझै आइडिया थपेर त्यसलाई चाहिँ व्यवसायमै लानको लागि चाहिँ प्रोत्साहन गर्नुहुन्छ होइन त?
हजुर हजुर, त्यही नै गर्छ। हजुर हजुर हजुर, त्यही नै गर्छौँ।
खास आइडिया स्टुडियोको काम चाहिँ यही नै भयो होइन?
हजुर हजुर।
बालकृष्ण सर, जस्तो आइडिया स्टुडियोमा गएर आइडिया सेयर गरेरै यहाँले रोजल उद्यमको विकास गर्नुभयो। खासमा आइडिया स्टुडियोमा गएर यो मेरो आइडिया सेयर गर्छु, सुनाउँछु अनि म उद्यमलाई विकास गर्छु भन्ने सोच कसरी आयो? कसरी यो आइडिया स्टुडियोको बारेमा थाहा पाउनुभयो?
धन्यवाद दुर्गाजी। यसको अलिकति पृष्ठभूमि बताउनु पर्ने हुन्छ। म चाहिँ आजका मितिसम्म पनि पत्रकारै हो, यो नबिर्सिनु होला।
हजुर
र झन्डै 35 वर्ष मैले पत्रकारिता गरेर मैले मोर देन 1000 भन्दा धेरै डकुमेन्ट्रीहरू गरेको छु है।
हजुर
र ती कथाहरू बटुल्दै हिँड्दै बटुल्दै हिँड्दै बटुल्दै हिँड्दै गैर सरकारी संस्था, सरकार आदिसँग अरूका कथा मात्रै कति भन्ने, आफ्नो कथा पनि त एउटा बनाउनु पर्यो नि भन्ने सोच चाहिँ ममा आफैमा विकास भइरहेको थियो।
हजुर।
र त्यही सन्दर्भमा मैले एउटा पिरियडमा, मलाई लाग्छ यो 14तिर होला, सन् 2014तिर साउथ अफ्रिकाको एउटा भिजिटमा म गएको थिएँ।
हजुर।
र त्यहाँ गएको बेला चाहिँ मैले त्यहाँ एउटा जुस खाएँ र त्यो जुस चाहिँ मलाई एकदम मिठो भयो, स्वादिलो भयो।
हजुर, भनौँ पत्रकारिता गर्दा गर्दै यहाँ उहाँ त्यहाँ पुग्नुभयो।
गर्दा गर्दै, पत्रकारिता गर्दा गर्दै म एउटा चाहिँ कार्यक्रममा साउथ अफ्रिकाको भिजिटमा थिएँ र एउटा जुस खाएँ।
हजुर।
त्यो जुस एकदम मिठो भयो, मैले धेरै खाएँ र मैले त्यहाँको चाहिँ स्थानीय व्यापारीलाई सोधेँ यो के हो भन्दा त्यहाँका चाहिँ अब त्यो काला जातिहरू आफ्नै खालको बडा मिठो भाषा रजाल रजाल भन्नुभयो। र मैले यसो फोटो हेरेँ र मलाई त्यो अलिकति क्लिक गरिरहेको थियो र म स्वदेश फर्केँ र फर्किएपछि फेरि मेरो आफ्नो ड्युटीमा म दाङ पुगेको थिएँ। दाङ पुग्दाखेरि जुन रोजेल उसले भनेको थियो त्यही रोजेल चाहिँ हाम्रो दाङमा पनि मैले भेट्टाएँ,
हजुर।
बारीमा भेटाउनु भयो।
बारीमा भेट्टाएँ। अनि त्यो रोजेल के हो भनेर मैले त्यहाँ स्थानीय चौधरीलाई बोलाएर सुने, उहाँहरूले बेलचन्डा भन्नुभयो।
ओहो, बेलचन्डा रहेछ।
अलि बेलचन्डा, अलि पर म गएर चाहिँ कैलालीमा सोधेँ, लालचन्दा भन्नुभयो।
बेलचन्दा
त्यसपछि मैले 3 वर्ष त्यो बेलचन्दा र लालचन्दाको बारेमा थप रिसर्च गरेँ। पछि एउटा कार्यक्रमको सन्दर्भमा फेरि म अत्तरियामा थिएँ र अत्तरियामा भएको बेला फेसबुकमा आइडिया स्टुडियोले जोसँग इनोभेटिभ आइडिया छ तपाईँहरू चाहिँ नि आफ्नो आइडिया प्रस्ताव हाल्नुहोस्, हामी तपाईँलाई उद्योग बनाउन सहयोग गर्छौँ भन्ने सूचना आयो।
हजुर।
आइडिया स्टुडियोले आइडियाहरूलाई चाहिँ उद्यमशीलतामा परिणत गर्छ भन्ने कुरा र डाक्टर छिरिङको बारेमा इन्फर्मेसनहरू थियो।
हजुर।
त्यसपछि मैले अत्तरियामा बसेर इन्ट्रेस्टिङ कुरा त मलाई वाट्सएपमै मैले लेखेर 4 लाइन लेखेर हालिदिएँ र मलाई सरप्राइज के भयो भने मेरो त्यो 4 लाइनमा यो चिज पुग्यो, यो चिज पुगेन, यसरी लेख, यो गर, उहाँहरूले यति मिठो त्यो मेन्टरसिप दिनुभयो कि घन्टा घन्टामा यसो गर सर, यसो गर सर, यसो गर सर भन्दै भन्दै उहाँहरूले मलाई गाइड गर्नुभयो।
हजुर।
फाइनल्ली उहाँहरूकोमा दर्ता गरेँ।
यो कति सालको कुरा थियो?
यो हाम्रो अघिल्लो मङ्सिर
अघिल्लो वर्ष मङ्सिर हो, एक वर्ष अगाडि,
एक वर्ष अगाडिको
एक वर्ष अगाडिको
एक वर्ष अगाडि
कुरा थियो।
कुरा, एक वर्ष अगाडिको कुरा।
हजुर हजुर।
र मैले आइडिया चाहिँ फाइनल्ली त्यहाँ हालेपछि त्यहाँबाट मेरो यो आइडिया स्टुडियोसँगको जर्नी सुरु भयो र रोजेलको बारेमा थप मैले चाहिँ अध्ययन गर्दै गएँ। र अब तपाईँलाई रोजेलको बारेमा भनौँ, यो कुनै ठुलो आइडिया होइन, यो असाध्यै सामान्य नेपालको सन्दर्भमा 70% भूगोलमा आरामले उत्पादन हुने एउटा वनस्पति जो हामीले परम्परादेखि गुन्द्रुकमा हालेर खाइरहेछौँ, दालमा हालेर खाइरहेछौँ, अनि अचारको रूपमा खाइरहेछौँ।
हजुर।
आमाले यसो चाहिँ पोको बनाएर बिउ दलिनमा सिउरिएर राख्नु भएको छ, अर्को वर्ष त्यही छर्नु भएको छ। मैले गरेको थप चाहिँ के हो भन्नुहुन्छ भने त्यसको महत्त्व, त्यो भित्र पाउने चिजहरू के के छ त, र त्यसलाई विश्व स्वास्थ्य सङ्गठनले कसरी लिएको छ, युरोपले कसरी लिएको छ, अरूले कसरी लिएको छ, त्यो बारेमा मैले थप अध्ययन गरेँ। मैले गरेको चाहिँ त्यो हो।
हजुर।
जबकि रोजेलको नेपालीमा लालचन्दा, बेलचन्दा, अङ्ग्रेजीमा रोजेल हिबस्कस शब्दरिफा, यो आदरणीय यो श्रोताहरूलाई पनि यसको बारेमा इन्फर्मेसन खोज्न सजिलो होस्।
हजुर।
नेपालीमा लालचन्द, बेलचन्द, अङ्ग्रेजीमा रोजेल हिबस्कस शब्दरिफा भनिने एउटा वनस्पति जो अमिलो हुन्छ, गुलियो हुन्छ, मिठो हुन्छ र त्यसको 5वटा अङ्ग पात, मुन्टा, फल, फुल, दाना खाना हुन्छ र सँगै चाहिँ त्यसको लाफ्राबाट धागो बन्छ, बोटबाट धागो निस्किन्छ है।
हजुर। हजुर। ओहो, बोटबाट त्यो जुन, हजुर,
भनेपछि कत्रो त्यसको बेनिफिट छ हेर्नुहोस् त, भन्छ त्यही नै हो, 100% तपाईँले भन्नुभएको 100% त्यही हो।
पूर्वतिर यसलाई बेलचन्डा नै भन्ने गरे हुन्छ। हजुर
र त्यसको चाहिँ स्वास्थ्यको लागि धेरै फाइदाहरू यो रेडियो नेपालका श्रोताहरूले आज सुनुन् र प्रयोग गरून्।
हजुर। यो हामीले यो उद्योग व्यवसाय सञ्चालन गर्दै गर्दा त्यसले पार्ने प्रभावहरू पनि हेर्नुपर्ने रहेछ नि त। यसबाट यो कुरा पनि बुझियो नि होइन, जस्तो जनस्वास्थ्यमा के असर गर्छ, वातावरणमा के असर गर्छ भन्ने कुरा पनि हेर्नुपर्ने रहेछ नि त।
एक्ज्याक्टली 100%। त्यसको तपाईँले एउटा कुरा हामी कहाँ चुकिरहेछौँ भने हामी स्वादको लागि खान्छौँ, हाम्रो कल्चर, हाम्रो संस्कार यसलाई परिवर्तन गर्नुपर्नेछ।
हजुर हजुर।
आज तपाईँले दुनियाँमा हेर्नुभयो भने मान्छेले स्वादको लागि कमै खान थालेका छन्, स्वास्थ्यको लागि खान थालेका छन्। तर हाम्रो संस्कार चाहिँ अझै पनि हामी स्वादमै रमाइरहेका छौँ। तपाईँले खानेकुरा धेरै आफैमा औषधि छन् हो, तर हामी कुन चिज खाने र कुन चिज नखाने भन्ने कुरामा जिब्रोले एकदम मिठो मान्यो भने त्यो चाहिँ धेरै खाने, तर जमाना छ होइन, प्याकेट बन्द खानेकुराको पछि दौडिरहेछौँ होइन।
फास्ट फुडको जमाना छ, तर त्यसको लङ टर्म इफेक्ट चाहिँ के हुन्छ भन्ने हामीलाई थाहा छैन होइन?
एकदम एकदम। त्यसैले हाम्रो संस्कारलाई अब कहाँ लानु पर्यो भने के चिज खाँदाखेरि मेरो स्वास्थ्य राम्रो बन्छ र के चिज खानु हुँदैन भन्ने कुरा कृषिको कुरा अलिकति आज यो बहस सुरु भएको छ।
हजुर,
जब बहस सुरु हुन्छ भनेपछि हामी निश्चित रूपमा एउटा ठाउँमा पुग्छौँ।
ओहो,
त्यसो भए हुनाले रोजेलको चाहिँ म तपाईँलाई त्यहीँ जोड्छु, स्वास्थ्यको 25 किसिमको भन्दा धेरै हेल्थ बेनिफिट छ।
यो रोजेल चाहिँ खास अफ्रिकन नाम नै रहेछ यसको मतलब होइन?
अब यो रोजेल भनेको अङ्ग्रेजी नाम र रोजेलको उत्पत्ति चाहिँ अफ्रिकाबाट भएको हो, अफ्रिकाको रैथाने बाली हो।
हजुर, अफ्रिकाबाट भयो।
तर नेपालको मैले तपाईँलाई दोहोऱ्याएर भने 70% भूगोलमा आरामले खेती गर्न सकिन्छ। र यहाँनिर म तपाईँलाई एउटा कुरा जोडिदिउँ, हामी आज रोजगारीको लागि विदेशी भूमिमा 2700 मान्छे दैनिक गइरहेछौँ, तर यही रोजेलको खेती मात्रै गर्नुभयो भने हामीले अरू केही गर्नै पर्दैन। तपाईँले डाटा केलाउनु भयो भने नाइजेरिया भन्ने देशले प्रति वर्ष 20,000 मेट्रिक टन युरोप र चाइनाको बजारमा रोजेल पठाउँछ, जो हामीभन्दा अझ गरिब छ होइन, र अफ्रिकन मुलुक हो।
अच्छा,
हाम्रोमा त त्यो रोजेलको खेतीको बारे तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भने धेरै मल हाल्नु पनि पर्दैन, सिँचाइ गर्नु पनि पर्दैन। तपाईँले अहिले छर्दिनुहोस्, जेठमा छर्दिनुहोस्, तपाईँलाई कार्तिकमा बाली हात लाग्यो। भन्दा हामीले गर्न नसकेको चाहिँ के हो भन्नुहुन्छ भने कृषिमा हाम्रो ध्यान गएकै छैन। जबसम्म कृषिमा देशको ध्यान जाँदैन तबसम्म बनेको एउटा पनि देश छैन।
हामीसँग जे कुराको सम्भावना छ, जे कुराको सदुपयोग गर्न सक्छौँ त्यतातिर ध्यान केन्द्रित गर्नु पर्यो, राज्य सरकारदेखि जनता सबैले।
जे हामी गर्न सक्छौँ त्यतातिर। त्यसो भएको हुनाले राज्यले, सरकारले सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा कृषि।
हजुर
र कृषिभित्र पनि म तपाईँलाई क्लियर गरिदिन्छु, आज यो एउटा अवसर पनि छ, म आग्रह पनि गर्छु राज्यलाई एउटा कृषि प्राधिकरण बनाऊ। जसरी विद्युत प्राधिकरणले तपाईँको हुम्लादेखि झापासम्म बत्ती बालेको छ, जसरी चाहिँ नि नेपाल आयल निगमले हुम्लादेखि झापासम्म तेल बाँडेको छ, त्यसै गरी हुम्लाको स्याउ झापाको किसानले खान पाउने अधिकारलाई संरक्षण गर्नको लागि, कञ्चनपुरको चामल उदयपुरको चाहिँ किसानले खानको लागि र दोलखाको ट्राउट माछा चितवनमा खानको लागि र चितवनको असला माछा काठमाडौँमा खानको लागि कृषि प्राधिकरण एउटा बनाऊ। र त्यो कृषि प्राधिकरणले अहिलेको एक्जिस्टिङ मोडल नेपाल विद्युत प्राधिकरण र आयल निगमकै मोडालिटीमा यो सामानहरूको डेलिभरी गरिदियोस्, आधा समस्या त्यहाँ सल्भ हुन्छ। दोस्रो कुरा, किसानलाई अहिले हामी यति धेरै झन्झटिलो चाहिँ गरिरहेको छौँ। अब मैले तपाईँलाई यहाँनिर भनौँ, हाम्रो कम्पनीमा हिमालय डिलाइट्स प्राली हाम्रो कम्पनी, त्यसको फाउन्डर को फाउन्डर अनिल सर र म, हामी दुईजना, र अनिल सर विगत 14 वर्षदेखि नेपालमा उद्यमशीलतालाई प्रमोट गर्दै आएको मान्छे।
हजुर
हामी दुई भाइ भएको कम्पनीसँग 400 केजी रोजेल हामीले चाहिँ डिपोजिट गरेका छौँ। आजको मार्केट प्राइसको कुरा गर्नुहुन्छ भने अमेरिकामा पठाउनु भयो भने 43,000 रुपियाँ किलो, यही अनलाइन खोज्नुभयो भने 14,000 रुपियाँ किलो छ। हामीले त्योभन्दा तल 10,000 किलोमा बेच्यौँ भने पनि हामीसँग 1 करोडको सामान छ। अनि मसँग मेरो प्रपर्टी छैन, मलाई यो प्रोजेक्ट हेरेर चाहिँ 15 लाख रुपियाँ देऊ न भन्यो भने ब्याङ्कले पत्याउँदैन। अनि तपाईँले उद्यमशीलताका कुरा गरेर हुन्छ? जबसम्म राज्य सहयोगी हुँदैन तबसम्म हाम्रो उद्यमशीलता फस्टाउँदैन।
हजुर,
जबसम्म उद्यमशीलता फस्टाउँदैन तबसम्म यो वैदेशिक रोजगारीको लहरको रोकिन सक्दैन। जबसम्म वैदेशिक रोजगारीको लहरको तपाईँले रोक्न सक्नुहुन्न तबसम्म प्रति व्यक्ति इन्कम आय बढ्दैन, हामी स्वरोजगार हुँदैनौँ। त्यसो भएको हुनाले सबैभन्दा पहिला राज्यले सुन्नु पर्यो,
राज्यलाई सुनाउनु पर्यो र राज्यले सुन्नु पर्यो।
सुन्नु पर्यो।
हजुर, के अझै यहाँका कथासँग हामी आउने नै छौँ।
ओके,
अब अनिल सरतिर म फर्किन्छु होइन।
हजुर
यहाँले सन् 2014बाट यो आइडिया स्टुडियोमा जोइन भएर काम गरिरहनु भएको छ होइन।
हजुर,
अवसरहरू त पक्कै पनि देखेरै सुरु गर्नुभयो होला, के कस्ता चुनौतीहरू फेस गर्नुभयो? आइडिया लिएर आउने मान्छेहरूलाई व्यापार व्यवसायसँग जोड्नका लागि के कस्ता कदमहरू चाल्नु पर्यो? व्यापार व्यवसाय उद्यम भनेको त विश्वास जित्ने कुरा नै भयो होइन, त्यो विश्वास यहाँहरूले कसरी जित्नुभयो?
हो हो हो। यस्तो छ, अब हामी चाहिँ वर्षमा एकचोटि चाहिँ आह्वान गर्छौँ आइडिया पठाउन।
हजुर
हामी मङ्सिर पुसको महिनामा चाहिँ आइडियाको लागि चाहिँ हामी अनलाइन, रेडियो, पत्र पत्रिका, टेलिभिजनबाट चाहिँ हामी यसलाई प्रचार प्रसार गर्छौँ। एक वर्षमा चाहिँ 2025 आइडियाजहरू आउँछ, नेपालको सबै जिल्लाहरूबाट आउँछ, पूर्वदेखि पश्चिम सातै प्रदेशको आउँछ। त्यहाँबाट हामीले राम्रो राम्रो आइडियाजहरू छान्छौँ, छानेर हामीले चाहिँ 100वटा आइडिया चाहिँ लिन्छौँ वर्षमा एकचोटि। 100वटा आइडियाबाट चाहिँ हामीले लाइभ अडिसन गरेर अनि पिचिङ गराउँछौँ। हामीले चाहिँ पिचिङ गर्दाखेरि एउटा वर्षको लागि 50वटा चाहिँ छान्छौँ। सो उहाँ पनि 50वटामा पर्नु भएको अघिल्लो वर्ष चाहिँ। अनि त्यो 50वटा आइडियाहरूलाई चाहिँ हामीले फुल एउटा इन्क्युबेसन गर्छौँ, ट्रेनिङ गर्छौँ, मेन्टरसिप दिन्छौँ, व्यवसाय कसरी गर्ने भन्ने कुराहरू, लिगल कम्प्लाइन्सको कुराहरू, अनि त्यो सबै गरेर अनि उहाँहरूलाई आवश्यक लगानीको स्रोतहरू पनि जुटाउँछौँ। अब लगानीकर्तासँग गराउने हो कि ब्याङ्कसँग जुटाउने हो कि, त्यसरी चाहिँ लगानीकर्ता जुटाएर चाहिँ हामी इस्टाब्लिस गर्छौँ। सो अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ 14 वर्षमा अब हामीले अहिलेसम्म 200 57वटा कम्पनीहरू इस्टाब्लिस भएको छ।
तर आइडिया त धेरै सेयर भएको थिए।
आइडिया धेरै धेरै सेयर भएको थियो। अब कतिपय आइडियाहरू चाहिँ आउनुहुन्छ, गर्छु भन्नुहुन्छ, तर गर्नुहोस् भनेर प्रोत्साहन गर्छु, तर उहाँहरूले आफ्नै कारणले पनि नगरेको पनि हुनुहुन्छ। कतिपय विदेश पनि पलायन हुनुभएको छ। त्यो कुरामा चाहिँ हामीले प्रोत्साहन गर्दै गर्नुहोस् भनेर हामी चाहिँ सपोर्ट चाहिँ गरिरहेको हुन्छ त्यसमा चाहिँ।
यो उद्यम व्यवसायमा टिकिराख्न नसक्नुको कारण चाहिँ के रहेछ? यहाँको अनुभवले के भन्छ अनिल सर?
यसमा मेन कुरा चाहिँ लगानीकै अभाव देख्छु म चाहिँ नेपालमा।
हजुर
एउटा फेज पुगेपछि लगानी पक्कै पनि बढाउनु पर्ने हुन्छ। अब सुरुमा सानो स्केलबाट गरेपछि अलिकति बढाउँदाखेरि लगानीको अभाव छ। अर्को चाहिँ बजार सुनिश्चित छैन। कतिपय राम्रो राम्रो प्रडक्टहरू छ, जस्तो हाम्रो बालकृष्ण सरकै रोजेलको पनि छ। अब रोजेलको पनि बजार अझै हामीले धेरै मिहिनेत गर्नुपर्ने छ बजारको लागि चाहिँ, त्यो बजारको कुराहरू छ।
हजुर
अर्को कुरा चाहिँ धैर्यता, टाइम लाग्छ 5-10 वर्ष।
हजुर,
सो त्यो बेलासम्म कुर्न सक्ने धैर्यता चाहिँ देख्दैन म।
हाम्रा युवाहरूलाई छिटो चाहिन्छ।
यो हाम्रो युवाहरूलाई चाहिँ छिटो चाहिन्छ, उहाँहरूलाई छिटो चाहिन्छ, छिटो कमाउनुपर्छ। यदि भएन भनेपछि कि विदेशै जाने भन्ने हुन्छ के हुन्छ। सो त्यसले गर्दा चाहिँ अलि हामीले अब हजारवटा आइडियाहरूलाई चाहिँ हामीले इन्क्युबेट गरिसकेका छौँ। हजारवटामा 257 भनेको चाहिँ एकदम कम हो वास्तवमा भन्दाखेरि चाहिँ।
हजुर,
सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अझै धेरै गर्न बाँकी नै छ यसमा चाहिँ।
आइडिया स्टुडियोले जुन कामहरू गरिरहेको छ त्यसको प्रभाव जति हुनुपर्ने हो, जति रिचमा हामी पुग्नुपर्ने हो, त्यति चाहिँ हामीले पुग्न नसकेको फिल चाहिँ हुन्छ।
हो, त्यो छ। तर हामीलाई गर्व चाहिँ के लाग्छ भने चाहिँ अब कलेजकै विद्यार्थीले सुरु गरेको कम्पनी जस्तो सजिलो सेवा भनेर छ, अहिले 15 करोडको कम्पनी भइसकेको छ, 1000भन्दा बढी रोजगारी दिनुभएको छ।
हजुर
दिगो नेपाल छ, त्यस्तो थुप्रै कम्पनीहरूले पनि राम्रो पनि गरिराख्नु भएको छ, राम्रो पनि काम गरिराख्नु भएको छ। केही नभने 50% 500वटा उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्न सक्नुपर्ने, त्यसको पनि आधी मात्रै 257 भने चाहिँ आधी मात्रै छौँ हामी चाहिँ।
यसमा तपाईँले के
हजुर,
हजुर हजुर,
उठाउनु भयो भने किन उद्यमीहरू टिक्दैनन् भन्नुभयो नि, म तपाईँलाई यहाँ उदाहरण दिन्छु।
ओहो, हजुर, यहाँ त आफै उद्यमी हुनुहुन्छ।
उद्योग गर्नको लागि सबभन्दा पहिला कम्पनी दर्ता गर्नु पर्यो, त्यो कम्पनीलाई भ्याट र प्यानमा दर्ता गर्नु पर्यो, त्यसपछि वडा पालिकामा दर्ता गर्नु पर्यो, त्यसपछि त्यतिले पुग्दैन घरेलुमा गएर दर्ता गर्नु पर्यो, घरेलुले मात्रै पुग्दैन वाणिज्यमा गएर दर्ता गर्नु पर्यो, वाणिज्यबाट तपाईँले केही अब विदेशबाट सामान ल्याउनु पर्यो वा पठाउनु पर्यो, एक्जिम कोड दर्ता गर्नु पर्यो। त्यो गर्दा गर्दै तपाईँले दर्ता गरेको 3 महिनाभित्र कम्पनी रजिस्ट्रारलाई चाहिँ अपडेट गरिसक्नुपर्छ। 3 महिनाभित्र त्यो छुटाउनु भयो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ।
हजुर,
त्यसपछि वार्षिक अपडेट गर्नुपर्छ, तपाईँको आफ्नो कम्पनीको अडिट त छँदैछ। त्यसपछि तपाईँले त्यो वर्षभित्र कर चुक्ता गर्नुपर्छ, अनि तपाईँको खाद्य पदार्थ हो भने डिएफडी कृषिमा गएर त्यहाँबाट सर्टिफाई गर्नुपर्छ, ल्याब टेस्ट गर्नुपर्छ, अनि राज्यलाई 13% भ्याट त तपाईँले तिर्नै पर्छ। सामाजिक सुरक्षा कोष छँदैछ, भन्सार 30 देखि 400% छ, बिमा तपाईँ आफै स्वयंले तिर्नुपर्छ, आयकर छँदैछ, अडिट वार्षिक गर्नै पर्यो, अनि मुनाफाको 25% राज्यलाई बुझाउनुपर्छ।
तिर्दा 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 हैरान हुने रहेछ।
यो धेरै
एउटा उद्योगले, एउटा युवाले बिचरा चाहिँ त्यो +2 गरेको चाहिँ 18 वर्षको विद्यार्थी, 20 वर्षको विद्यार्थीले गर्न सक्छ? हामी समाजका मुख्य मान्छे, जिम्मेवार मान्छे, हामी उद्यमशीलता गर्न दिनै चाहँदैनौँ, हामीलाई कमिसनमा रमाइलो छ। त्यसो भएको हुनाले सबभन्दा पहिला राज्यले उद्यमशीलताको वातावरण निर्माण गर्नु पर्यो। हिजो 46 सालमा परिवर्तन भयो, एउटा राजनीतिक नेतृत्व आयो बस्यो, उसले के भन्यो भने उद्योगपति पनि मै, डाक्टर पनि मै, वकिल पनि मै, पत्रकार पनि मै, मन्त्री पनि मै। 35 वर्ष यो देश रणभुल्लामा पर्यो। आज हामी 2700 मान्छेलाई विदेश लगार्दैछौँ। आज जेन्जी आन्दोलन भयो, फेरि नयाँ साथीहरू आउनुभयो। नयाँ साथीहरू आएपछि फेरि तपाईँलाई नयाँ भाष्य के आयो भने पुराना केही पनि होइनन्, सब कवाडी। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, हरेक पाइलट ककपिटमा पहिलो दिन नयाँ हुन्छ, हरेक अपरेसन गर्ने डाक्टर अपरेसन थिएटरमा छिर्दाखेरि नयाँ हुन्छ। तर तपाईँले बिर्सनु नहुने कुरा, त्यो डाक्टर, त्यो पाइलट, त्यो अपरेसन थिएटरमा छिर्ने डाक्टरको पछाडि सँगै गुरु हुन्छ, अनि उसले सही ढङ्गले काम गर्छ। उद्यमीको रूपमा मैले तपाईँलाई भन्नु पर्यो भने आज नेपालमा बसेर अमेरिकामा कम्पनी दर्ता हुन्छ, मैले 19वटा स्टेज पुरा गर्दा पनि मसँग 1 करोडको चाहिँ सामान स्टक हुँदा म लोन पाउँदिनँ। अनि तपाईँले चाहिँ यो देशमा उद्यमशीलता सिर्जना गर्न सक्नुहुन्छ? गफमा होइन, व्यवहारमा आउनु पर्यो, कानुनले सहजीकरण गर्नु पर्यो, गर्ने मान्छेलाई वातावरण बनाइदिनु पर्यो। कसलाई रहर छ यो देशमा आफ्नी आमा, आफ्नो श्रीमती, आफ्नो जन्माको दुधे बालक छोडेर विदेश जान कसैलाई रहर छ? कसैलाई पनि छैन। ऊ पनि मान्छे हो नि।
यति भन्दा भन्दै पनि सम्भावना पनि छ भन्ने कुराहरू पनि हामीले चाहिँ
हो, नबिर्सिनुहोस्। म तपाईँलाई यहीँनिर अनिल सरले जोड्नुभयो, यहीँ प्रश्न गर्छु, नर्वेसँग के छ, तपाईँसँग के छैन? बेल्जियमसँग के छ, तपाईँसँग के छैन? युरोपियन देशहरूसँग के छ, तपाईँसँग के छैन? हामी प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, भौगोलिक हिसाबले संसारको सबैभन्दा टप 10 देशभित्र पर्नुपर्ने देश हामीसँग भएन। सरकारको नीति,
त झन्झटिलो प्रक्रिया होइन। हजुर।
एउटा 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 त्यो
त एउटा उद्योगीले 19वटा झन्झट बोकेर
तर यति हुँदाहुँदै पनि अहिले नेपालमा कस्तो खालको वातावरण देखिन थालेको छ भनेदेखि विदेशमा गएर पढेर पनि नेपालमा फर्केर नयाँ स्टार्टअप गरेर उद्यमशीलतालाई प्रवर्धन गर्ने युवाहरू पनि
छ छ छ
होइन गर्नुपर्छ, होइन
देखिन थाल्नु भएको छ। यो त खुसीको कुरा हो।
छ हो,
गर्नुपर्छ। मैले यति भन्दा तपाईँलाई छोडेर भाग्ने त होइन, मैले पनि त उद्योग चलाइरहेको छु नि, हामी लड्न तयार छौँ। एज म अग्रज, म जस्ता सयौँ मान्छेहरू लड्न तयार छन्।
हजुर।
तर बिर्सिनु नहुने कुरा के हो भने राज्य नलागिकन कुनै पनि देश सम्भ्रान्त हुँदैन।
यो संस्कृतिलाई सुधार्न के गर्नुपर्छ भन्ने प्रश्नमा म फेरि यहाँसँग आउँछु, अनिल सरसँग जान्छु अब एकैछिन होइन।
ओके,
हजुर,
जस्तो अनिल सर, अब उहाँले पनि यतिका कुराहरू गरिरहँदाखेरि अहिले वर्तमान समयमा नेपालको स्टार्टअप संस्कृति चाहिँ कस्तो छ त? जस्तो भनौँ न, उहाँले समस्याको एउटा चाङ देखाउनु भयो हाम्रो बालकृष्ण सरले होइन, उहाँले आफैले भोगेका कुराहरू र साँच्चै नै एउटा युवाले स्टार्टअप गर्छु है भन्दै गर्दा भोग्नुपर्ने चुनौतीहरू, समस्याहरूको चाङ उहाँले निकालिदिनु भयो।
हो हो हो,
यो कुरामा राज्य गम्भीर हुनु पनि पर्छ, सबैले सुन्नु पनि पर्छ होइन।
हजुर, हो हो हो,
तर अब यति गर्दै गर्दा यहाँ त पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेश घुम्नु भएको छ, त्यहाँका स्टार्टअपहरू हेर्नु भएको छ, त्यहाँका मान्छेहरूका भ्यूहरू जान्नु भएको छ होइन।
हजुर हजुर।
हाम्रो नेपालमा चाहिँ स्टार्टअपको संस्कृति के रहेछ त? अहिले हामी कुन चरणमा छौँ त?
हेर्दाखेरि चाहिँ स्टार्टअपको संस्कृति एकदमै राम्रो हिसाबले पनि अगाडि बढिरहेछ, देखिरहेको छौँ हामीले। कतिपय कम्पनीहरू राम्रो पनि गरिराख्नु भएको छ, नेपालमा मात्र होइन विदेशमा पनि नाम कमाइराख्नु भएको छ। त्यो सबै स्टार्टअप कल्चरबाट हो। अब स्टार्टअप भन्ने बित्तिकै चाहिँ खासै त्यस्तो नयाँ नौलो केही पनि होइन, नयाँ तरिकाले सोच्ने र नयाँ तरिकाले गर्नेलाई नै हो। जस्तो रोजेल पनि परम्परागत वनस्पतिलाई चाहिँ उहाँले चियामा परिणत गरेर जुसमा परिणत गर्नुभयो, एउटा राम्रो प्रडक्ट बनाउनु भयो। त्यसै हिसाबले चाहिँ अब यो नवप्रवर्धनमा पनि एकदमै झुकाव छ। अब यो कलेजदेखि नै सुरु भइसकेको छ नेपालमा पनि। अब अहिले त स्कुल कलेजदेखि नै कोर्सेसहरू गर्ने, अब अहिले नेपाल सरकार पनि धेरै कार्यक्रमहरू पनि छ, कतिपय फाउन्डर्सहरूको कहानी सुनेर पनि इम्प्रेस भइरहेछन्। त्यसले गर्दा चाहिँ राम्रो एउटा सम्भावना पनि छ र धेरैजना यसमा लागि पनि पर्नु भएको छ। स्टार्टअपको चाहिँ नेपालमा चाहिँ राम्रै अहिले चहल पहल भइरहेछ।
हजुर, अब कतिजनाले यही युवा संसार कार्यक्रममा पनि नयाँ स्टार्टअप गर्ने युवाहरूसँग मैले कुराकानी गरेको छु।
हो, हजुर,
अब हामीले खाएका बोतलहरू फ्याँकेर होइन, हामी जताततै फ्यालिराखेका हुन्छौँ नि, तर उहाँले त कलेक्सन गरेर नयाँ नयाँ होइन त्यसको ल्याम्पहरू बनाउने, त्यस्ता त्यस्ता कुराहरू, अनि पुराना लुगाहरू कलेक्सन गरेर फेरि नयाँमा रिसाइकल गर्ने, अपसाइकल गर्ने त्यस्ता प्रोजेक्टहरू पनि अहिले आइरहेछन्।
हो, नयाँ बनाउने, हजुर, छ छ
त्यति हुँदाहुँदै पनि अझै पनि नेपालमा चाहिँ जुन खालको संस्कृति स्टार्टअपको हुनुपर्ने हो त्यो खालको छैन भन्ने कुरा हाम्रो बालकृष्ण सरको कुरा रह्यो होइन। यी समस्याहरूका कुरा यहाँले उत्खनन गर्नुभयो। अब यी समस्यालाई निराकरण गर्न राज्यले के कस्तो नीति लिनुपर्छ अनि उद्यम गर्न चाहने यहाँहरू जस्ता उद्यमीले कसरी अगाडि बढ्नुपर्छ, के भन्नुहुन्छ?
एकदम मैले निराशाको मात्रै कुरा गरेको होइन दुर्गाजी। कुरा के हो भने अब हामी जहाँ छौँ, विगत पास्ट is past होइन, सिद्धिएको कुरा फर्केर आउँदैन।
हजुर। हजुर।
हामी जहाँ छौँ त्यहाँबाट सुरु गरौँ।
हजुर।
अब एउटा खुसीको कुरा के गरौँ भने राज्यले नवप्रौद्योगिकी विज्ञान तथा प्रविधि मन्त्रालय पनि बनायो,
हजुर।
बनाएछ अहिले।
हामी आशावादी बनौँ र यी समस्या सुनोस् भनेरै मैले तपाईँलाई यो अब लोकप्रिय ख्यातिप्राप्त रेडियो नेपाल, यसको एउटा ठुलो इतिहास छ होइन,
हजुर।
हो हो
थुप्रो श्रोता दर्शक छन् र मन्त्रीजीको कानमा नै पुगोस्, प्रधानमन्त्रीजीले पनि सुन्नुहोस्, बालनजीले पनि सुन्नुहोस्, सबैले सुन्नुहोस्।
हजुर।
हाम्रो यो उद्यमशीलताले, नवप्रवर्धकले विदेश जाने 2700 प्रतिदिनको डाटालाई घटाउन सक्नु पर्यो।
हो,
हाम्रो उत्पादनले विदेशी चिज हामीले खानेकुरालाई न्यूनीकरण गर्न सक्नु पर्यो। हाम्रा घर गाउँमा भएका वनस्पतिहरूले उद्योगको रूप लिन सक्नु पर्यो। अनिखेर मात्रै हामीले चाहिँ के गर्छौँ भने व्यवहारमा ओहो आएछ है भन्छौँ। त्यसो भएको हुनाले अब भएका कानुनहरूलाई संशोधन गर्नु पर्यो। एउटा मान्छेले बदमासी गर्यो भने सबै बदमास भन्न मिलेन। प्रोजेक्ट हेर्न पर्यो, परियोजना हेर्नु पर्यो र त्यसको इभ्यालुएसन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो र राज्यले सबैसँग जग्गा हुँदैन, सबैसँग धितो हुँदैन, त्यसलाई चाहिँ नि लगानीको इन्भाइरोमेन्ट बनाइदिनु पर्यो अनि बजार प्रवर्धनको लागि सहयोग गर्न पर्यो र कतिपय कुरा तपाईँले निषेध गर्दा पनि त्यसले चाहिँ फाइदा हुन्छ। जस्तो म तपाईँलाई एउटा भर्खरै उदाहरण दिन्छु, राज्यले 100 रुपियाँभन्दा बढी चाहिँ भन्सार लिन पाउँदैन भन्ने नीति लिएर आयो। म यसको समर्थन गर्छु।
हो।
किन समर्थन गर्छु भन्नुहुन्छ भने हामीले विदेशी केरा खाइरहेको थियौँ, विदेशी आँप खाइरहेको थियौँ, हाम्रा चितवनका केराहरू चाहिँ कुहिएर गइरहेको थिए, हाम्रो चाहिँ बर्दियाको आँप चाहिँ कुहिएर गइरहेको थियो।
हजुर।
कमसेकम हामी यसरी सोचौँ न, त्यो 100 रुपियाँको भन्दा बढी भन्सार लिँदाखेरि हाम्रो चाहिँ काउली, हाम्रो केरा चाहिँ सदुपयोग हुन्छ, विदेशीबाट आउने चाहिँ त्यो नियन्त्रण हुन्छ भन्दा यो त किसानको लागि त राम्रो कुरा हो।
हजुर।
गरौँ।
विदेशी केरा खान नपाएर हामी नेपाली के भनिरहेछौँ, पहेँलो सुन भनेर उपनाम दिइरहेका छौँ।
हो, यो गलत हो, यो गलत।
तर ओहो
यस्ता कुरा हुनुपर्छ, राज्यले गर्नुपर्छ। नेपाली किसानलाई कसरी प्रमोट गर्ने? केराको मात्रै उद्योगको तपाईँले कल्पना गर्नु भने केराबाट धागो बन्छ, केराको पाउडर बन्छ, केराबाट तपाईँ लिटो बन्छ, चिप्स बन्छ, यावत उद्योगको सम्भावना छ। अनि हामी विदेशी केरा, पोइजन हालेको केरा खाएर नमाएर बसेका छौँ भन्दा यो गर्ने कसले भन्दा राज्यले हो।
हजुर,
त्यसो भएको हुनाले समस्या के हुन् काम गर्ने उद्यमीलाई थाहा हुन्छ, अनि समाधान के हो राज्यका चाहिँ विधायक, हामीले 540 जना सांसद पालेका छौँ यति सानो देशमा, उहाँहरूले सोच्नु पर्यो यो कसरी बनाउने हो।
हामीसँग त सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार छ।
स्थानीय सरकार छ, यी हरेक सरकारले 5 वर्षभित्र मेरो देशलाई यहाँ पुर्याउँछु भनेर त्यो नीति लिनु पर्यो, कार्ययोजना लिनु पर्यो, त्यो अनुसार काम गर्नु पर्यो। म तपाईँलाई दोहोऱ्याएर भन्छु, यदि राजनीतिक नेतृत्व संवेदनशील हुने हो भनेदेखि हामी 10 वर्षमा कायापलट गर्छौँ, $10,000 भन्दा माथि उद्यमशीलतामा जान सक्छौँ। प्रचुर सम्भावना छ। त त्यसलाई हामी सबै मिलेर उद्यमशीलतामा लानु पर्यो, काम गर्नु पर्यो र उद्योगको स्वरूप दिनु पर्यो,
हजुर, सही संस्कृतिको विकास चाहिँ हुनु पर्यो होइन त?
हो
हुनु पर्यो।
हजुर, अब अनिल सरतिर फर्केँ फेरि म होइन, हामी कुराकानी गर्न अथाह छन्, घडीको सुई पनि हेरिराखेकी छु होइन।
हजुर हजुर हजुर।
अब कुरा त कति छन् कति छन् होइन।
अनिल सरलाई प्रश्न गर्नु अगाडि तपाईँलाई एउटा क्लियर गरिदिउँ म। अघि हामीले रोजेलको कुरा गऱ्यौँ, श्रोताहरूलाई के कन्फ्युजन भन्छ भने के हो त रोजेल भन्दा, रोजेल एक किसिमको वनस्पति हो जसको चियाको रूपमा खान सकिन्छ, जुसको रूपमा खान सकिन्छ, जामको रूपमा खान सकिन्छ, तरकारीको रूपमा खान सकिन्छ।
हजुर,
त्यसको दानाबाट हजुरको चाहिँ अचार हुन्छ, तेल निस्किन्छ। यो स्वास्थ्यको लागि बहुउपयोगी, जस्तो जे बनाएर खायो भने पनि हुने खालको वनस्पति हो।
हो हो
त्यो चाहिँ अहिले हामीले सुरु गरेका छौँ र नेपालको अर्थतन्त्रमा प्रति वर्ष रोजेलको उत्पादन हुन सक्ने ठाउँमा हामीले गऱ्यौँ भने खरबमा पैसा बनाउन सक्छौँ।
हजुर, यो विदेशमा पनि निर्यात हुन्छ नि
नाइजेरियाले चिन पठाउँछ, जब उसको ट्याङ्कर त्यहाँ आइपुग्नको लागि 7 दिन लाग्छ भने हामी 2 दिनमा चाइना पठाउन सक्छौँ।
होइन?
अब हाम्रो पनि केही महिनापछि त विदेशमा पनि जान्छ हाम्रो प्रडक्ट चाहिँ।
भनेपछि हाम्रो गाउँघरमा उत्पादित वस्तुहरू भइरहेका कुराहरू नै त्यसको चाहिँ गुण चिन्न सक्यो भने त हामीले धेरै गर्न सक्ने रहेछौँ
हो हो
एक्ज्याक्टली तपाईँ नेपालको सबैभन्दा महत्त्वपूर्ण कुराको भूगोल तपाईँको लागि वरदान हो, तपाईँको लागि सुनको अन्डा हो, तपाईँको लागि समृद्ध जीवन बाँच्ने आधार हो।
नि त।
यहाँको वनस्पति, यहाँको पर्यावरण, यहाँको पानी, यहाँको हिम, यावत चिज छ, तर त्यसलाई हामीले सदुपयोग गर्नै सकेनौँ। एउटा चरी अमिलो तपाईँको जिउको सबैभन्दा पाइल्सको कन्ट्रोल गर्ने चाहिँ सबैभन्दा प्रभावकारी औषधि हो, हामीले त्यसलाई प्रयोग गरेका छैनौँ। अर्को एउटा घोडथाप्रे भन्छ, त्यो तपाईँको चाहिँ महाऔषधि हो, त्यसको हामीले प्रयोग। यस्ता सयौँ छन्, हजारौँ छन् जो उद्योगको रूपमा संसारभरि हामीले त्यस्ता प्रडक्टहरू, उत्पादनहरू पठाउन सक्छौँ, तर हामीले काम गरेकै छैनौँ। एउटा शब्द छ virgin country, Nepal virgin country हो उद्यमशीलताको सवालमा। धेरै चिज छ र सरकारले वातावरण बनाइदिउँ, नेपालीहरूलाई बाहिर होइन, हामीले काम गऱ्यौँ भने अबको 10 वर्षपछि विदेशीहरू काम गर्न नेपाल आउनुपर्छ र नेपाल आउँछन्, त्यो सम्भावना छ।
तर अहिले गम्भीर प्रश्न यही नेपालमाथि के खडा छ भने 10 वर्षपछि युवाहरू सबै पलायन भइसक्ने हो भने देशमा चाहिँ युवाको अवस्था के हुने हो भन्ने
हो
त्यसैले त हामीले रोक्नु पर्यो, त्यसैले रोक्नु पर्यो।
खालको हो।
तपाईँलाई दुर्भाग्यपूर्ण कुरा, फुपूको छोरो बेलायतमा छ, मामाको छोरो चाहिँ तपाईँको अस्ट्रेलियामा छ, उनीहरू दुईजनासँग भेटघाट हुँदैन। अब तेस्रो पुस्तामा चाहिँ गएर कतै बिहाबारी पो हुने हो कि भन्ने डर भइसक्यो।
तर हामी त्यही कुरामा गर्व गरिरहेका छौँ नि त।
हो, यो चिजलाई करेक्सन। अब चाहिँ छोरो फलान ठाउँ छ भन्दा गर्व होइन, मेरो छोरो अब यो देशमा बस्छ, म पनि पत्रकार, मेरो छोरो बाहिर जान्न भन्यो, मलाई सबैभन्दा ठुलो कुरा त्यो लाग्यो। मेरो छोरो स्वदेशमा बस्दाखेरि गर्व गर्ने सिकौँ, त्यसको लागि उद्यमशीलताको इन्भाइरोमेन्ट बनाऊ। 92 अरब मान्छेहरू मरिसके, 8 अरब यो धरतीमा छौँ। जिन्दगी भनेको जन्म र मृत्यु प्राकृतिक नियम हो। हामीले यो जन्मिएको धरतीलाई के दिउँ सबैभन्दा ठुलो कुरा हो। उद्यमशीलता मार्फत, नवप्रवर्धन मार्फत यो देशका आम नागरिकलाई, भोलिको पिँढीलाई यही देशमा बस्ने, यहीँ रमाउने, यहीँ खाने, यहीँ पैसा कमाउने, घुम्न युरोप जाने, घुम्न अस्ट्रेलिया जाने, घुम्न चाहिँ खाडी मुलुक जाने, यो वातावरण हामीले सिर्जना गरौँ,
हजुर, कम्तीमा पनि विदेश जाने सोच बनाइराख्नुभएका दुईजना युवालाई मात्रै हामीले रोक्न सक्यौँ भने पनि ठुलो कुरा हुन्छ यो
हो हो।
ठुलो कुरा हुन्छ।
होइन? हजुर हजुर,
अब स्टार्टअप यसमा पनि म जोडिहाल्छु हजुरले। त्यो स्टार्टअप भनेपछि धेरै ठुलो केही सोच्नु पनि परेन, उहाँले भने जस्तो आफ्नै गाउँघर वरिपरिको प्रडक्टलाई ब्रान्डिङ गरेर नयाँ तरिकाले प्रस्तुत गऱ्यो भने पुग्छ, त्यही नै एउटा उद्योग पनि हुनसक्छ।
हो, त्यो अलिकति हाउगुजी पनि छ कि उद्योग भनेको हाउगुजी होइन। तपाईँको एकैचोटि आइफोन होइन, एकैचोटि कार होइन।
हो,
आइफोन र कार त तपाईँले काम गर्दै गएपछि स्वाभाविक रूपमा आउँछ, ठुलो कुरै भएन। तपाईँले धैर्यता साधेर सानो कामबाट सुरु गरौँ, 5 वर्षमा हामी एउटा स्टेजमा र 10 वर्षमा त्यो आइफोन, त्यो कारको स्टेजमा हामी पुगिहाल्छौँ।
मेहनत गर्न सक्नु पर्यो।
मेहनत र इमान्दारिता चाहियो होइन?
हो, पक्कै छ।
इमान्दारिता, यो दुईटा कुरा भयो भने प्रचुर सम्भावना छ।
हजुर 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 हजुर। जस्तो अब अनिल सर, हामी आइडिया स्टुडियोको सन्दर्भलाई पनि अलिकति जोडौँ। यी स्टार्टअपहरूका कुराकानीहरू हुँदाहुँदै, रमाइला कुरा सुन्नै पर्ने कुराहरू हुँदाहुँदै, जस्तो आइडिया स्टुडियो काठमाडौँमा छ होइन, यहाँ आइडिया सेयर गर्न मान्छेहरू आउनुहुन्छ, सेयर गर्नुहुन्छ, अनि राम्रा देखिएका कुराहरूलाई यहाँहरूले परिमार्जन गरेर त्यो व्यवसायमा उद्यममा रूपान्तरण गर्नलाई जोड गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
तर गाउँ बस्तीमा यस्ता युवाहरू पनि हुनुहुन्छ जोसँग अथाह सुन्दर आइडियाहरू छन्, तर उहाँहरू त्यसलाई कार्यान्वयन गर्न सकिराख्नु भएको छैन।
हो।
आइडिया स्टुडियोले गाउँसम्म कतिको प्रभाव छोड्न सकेको छ, के छ यसको अवस्था चाहिँ?
अनि हामी काठमाडौँमा बसेर, हाम्रो अफिस चाहिँ काठमाडौँमा भए पनि हामी चाहिँ सातै प्रदेशमा जान्छौँ। जस्तो अहिले हामी सिजन 9, हाम्रो त सिजन अनुसार हुन्छ, सिजन 9 चलिरहेछ।
हजुर,
हरेक वर्ष सिजन 1 2 गर्दै 9 गरेका छौँ, एउटा गर्छौँ।
हरेक वर्ष एकचोटि खोल्नुहुन्छ। हजुर
सो सिजन 9मा चाहिँ हामी सातै प्रदेशमा प्रदेश स्तरीय कम्पिटिसनै गरेर लिएर आएको छौँ। आइडिया पिचिङ गरेर त्यहाँबाट छानेर लिएर आएको छौँ।
हजुर
सातै प्रदेशमा सबै ठाउँमा गयौँ। त्यो जाँदाखेरि चाहिँ गाउँ गाउँबाट पनि आउनुभयो। जस्तो हाम्रो सिजन 9मा पनि अघि 2-3 महिना अगाडि म दाङ पुगेर त्यो आइडियाहरू सङ्कलन गर्दै उहाँहरूलाई ट्रेनिङ गराउँदाखेरि चाहिँ सल्यानको एउटा खुकुरी उद्योग आउनुभएको थियो।
हजुर
45 वर्ष अगाडि उहाँको ससुराले सुरु गर्नुभएको खुकुरी उद्योग, सल्यानी खुकुरी उद्योग आफ्नै एउटा सानो सल्यान एरियामा बनाउनु भएको। अब त्यसलाई चाहिँ त्यो आइडियालाई चाहिँ हामीले त्यो पुरानो उद्योगलाई अब उहाँको बुहारीले चलाउनु भएको छ अहिले। अब बुहारीलाई चाहिँ अब तपाईँ चाहिँ ब्रान्डिङको हिसाबले जानुपर्छ, यहाँ सल्यान र दाङ मात्र होइन, तपाईँ नेपाल अथवा विदेशमा पनि जानुपर्छ भनेर चाहिँ हामीले उहाँलाई ग्रुमिङ गर्दै ट्रेनिङको बापत गरेर चाहिँ हामीले लिएर आएको छौँ उहाँलाई चाहिँ।
हजुर
अब उहाँ चाहिँ सिजन 9मा आउँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो कैलाली कञ्चनपुरबाट आउनुभएको छ, जुम्लाबाट आउनुभएको छ, कर्णालीबाट पनि आउनुभएको छ, सुदूरपश्चिमबाट पनि आउनुभएको छ, दार्चुलाको पनि छ। त्यो हामीले चाहिँ सबै जिल्ला नै हेर्छौँ, हेरेर उहाँको राम्रो आइडियाहरू छ भनेपछि उहाँलाई चाहिँ हामीले पछि इन्क्युबेसनको थ्रुबाट चाहिँ हामीले सो हामी यहाँ बसेर पनि हामी गाउँ गाउँ गएर आइडिया कलेक्ट गर्छौँ। त्यो आइडिया कलेक्सनमा चाहिँ हामी अब रेडियो नेपाल नै हाम्रो एउटा उदाहरण हो। 2014मा सुरुमा हाम्रो डाक्टर छिरिङ नै आएर रेडियो नेपालबाटै पनि सुरुवात गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ अहिले हाम्रो यस्तो पनि भयो कि अब हाम्रो 77 जिल्लामै आइडिएटर्स हुनुहुन्छ, हामी आइडिएटर्स भन्छौँ।
हजुर
उहाँले नै गाउँठाउँ जिल्लामा चाहिँ उहाँले नै भन्नुहुन्छ ल आवेदन खुला छ हाल भनेर। सो त्यसरी गर्दा चाहिँ हामी सबै जिल्ला समावेश गर्छौँ। हामी चाहिँ छौँ,
हजुर, पुग्नुहुन्छ।
होइन, त्यसको ज्वलन्त उदाहरण
हामी पनि पुग्छौँ, हाम्रो आइडिएटर्स पनि पुग्छौँ, फाउन्डर्स पुग्छौँ, हाम्रो कम्पनीजहरू पनि छ, उहाँहरूले पनि गरिदिनुहुन्छ।
हजुर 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 हजुर
म नै भुक्तभोगी छु। जस्तो मैले फेसबुकबाट थाहा पाएँ, 240वटा आइडिया चाहिँ नि
हजुर हजुर
हो,
टोटलमा प्रेजेन्ट भयो आइडिया स्टुडियोसँग। त्योबाट उहाँहरूले पहिला 80वटा छान्नुभयो, त्यहाँबाट 46वटा छान्नुभयो, 27वटालाई उहाँहरूले 3 महिना इन्क्युबेट गर्नुभयो र त्यसमध्ये 7 दिनको क्लोज क्याम्प गर्नुभयो।
27वटा चाहिँ फाइनलमा गयो।
हजुर
र तपाईँलाई यहाँनिर म भनौँ, म पत्रकार मैले भने अहिले पनि छोडेको छैन, मैले सयौँ ट्रेनिङहरू लिएँ, तर त्यो आइडिया स्टुडियोले प्रोभाइड गरेको एउटा ट्रेनिङबाट मेरो जीवनमा युटर्न भयो।
हजुर
म आज तपाईँको यो कार्यक्रम मार्फत यो देश सामु के कमिटमेन्ट गर्छु भने आइडिया स्टुडियोले पढाएको जुन चिज पढायो मैले युनिभर्सिटीमा केही पनि पढाएर हिँड्छ उद्यमशीलताको सवालमा।
हजुर ओहो।
यति धेरै ब्रोड र यति व्यवहारिक चिज उहाँहरूले दिनुभयो, त्यसको जगमा टेकेर मैले अहिले उहाँहरूसँग कमिटमेन्ट गरेको छु, 5 वर्षमा म 5 करोडको कम्पनी दिन्छु र दोस्रो आइडियामा काम गर्छु।
फेरि हजुर, यो हजुरलाई रोकेँ, जस्तो जहाँ जाँदा पनि बजेटकै कुरा आउँछन् नि त फेरि होइन।
हो हो हो
कोही गाउँको एउटा युवा हुनुहुन्छ, आइडिया छ, आइडिया स्टुडियोमा जाने मन छ, त्यहाँ गएर चाहिँ एउटा नयाँ स्टार्टअप गर्न मन छ होइन, तर त्यो ट्रेनिङ लिन पनि पैसा लाग्ने हो कि अथवा मैले त्यो के गर्ने हो भन्ने कुरा उहाँ अन्यल हुन
हो, केही लाग्दैन, केही पनि लाग्दैन। उहाँले आइडिया मात्रै
सबै
सक्नुहुन्छ क्या।
पठाउ, सबै निःशुल्क,
निःशुल्क,
हजुर,
खान
सबै निःशुल्क,
भनेपछि उहाँले 3 महिनासम्म ट्रेनिङ निःशुल्क पाउनुहुन्छ।
बस्नदेखि लिएर सबै निःशुल्क, उहाँलाई निःशुल्क निःशुल्क पाउनुहुन्छ।
निःशुल्क, निःशुल्क।
हजुर
सर्टिफिकेट पनि दिनुहुन्छ उहाँहरूले, त्यो मात्रै सर्टिफाई गरिदिनुहुन्छ।
उहाँलाई हामीले सर्टिफिकेट दिन्छौँ। अब बाहिर जिल्लाबाट आउनु भएको छ भने बस्ने खाने व्यवस्था पनि गर्छौँ, सबै हामीले व्यवस्था गर्छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ
अनि उहाँहरू ढुक्कले 3 महिना आएर यहाँहरूसँग बसेर आफ्नो आइडिया अनुसारले काम गरेर अनि हजुर
बस्नुहुन्छ, गर्नुहुन्छ, बिजनेस प्लान बनाउनुहुन्छ अनि लगानीको लागि पनि जुटाउँछ। अब उहाँको कुरा गर्दाखेरि चाहिँ उहाँले पिच गर्दा आइडिया सुन्न आएको मान्छे म मन परेर चाहिँ मैले आफै पनि लगानी गरेँ उहाँकोमा चाहिँ
हो,
हजुर।
अघिल्लो वर्ष। अब त्यसरी चाहिँ हामी काम गर्छौँ।
फेरि यसो भनिरहँदाखेरि आइडिया स्टुडियोलाई एउटा प्रश्न आउला नि, आइडिया स्टुडियोलाई चाहिँ यति गरिरहँदा के फाइदा त भन्ने प्रश्न आउला नि।
हजुर, मेन हामी कुनै पनि व्यवसायमा सेयर पनि लिँदैनौँ, कुनै चार्ज पनि लिँदैनौँ।
हजुर
हामी चाहिँ यो उद्यमशीलता प्रवर्धन गर्नको अभियानमा लागेको एउटा संस्था हो।
हजुर,
त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ देशमै केही काम गर्नुपर्छ। हाम्रो उद्देश्य चाहिँ अबको 2030 भनेको अब 4 वर्षमा चाहिँ 1000वटा स्टार्टअप चाहिँ इस्टाब्लिस गर्नुपर्ने चाहिँ हाम्रो एउटा सोच छ, टार्गेट छ।
टार्गेट छ। हजुर
त्यसरी चाहिँ हामी काम काम गर्छौँ।
मैले उहाँहरूको ट्रेनिङमा के भनेको थिएँ भनेदेखि डाक्टर छिरिङ आइडिया स्टुडियोको प्रमुख मान्छे, डाक्टर छिरिङ जस्तो 10 जना मान्छे भयो भने यो देश 10 वर्षमा प्रति व्यक्ति आम्दानी $50,000 पुर्याउन पुग्छ।
हजुर
स्टार्टअपमा चाहिँ हामी गर्न सक्छौँ, त्यो चाहिँ हामी कन्फिडेन्ट छौँ।
त्यति राम्रो सेवा, निःशुल्क, त्यो राष्ट्रप्रेम म देख्छु। डाक्टर छिरिङ चाहिँ आज यहाँ हुनुहुन्छ, भोलि इन्डोनेसिया हुनुहुन्छ, पर्सि मलेसिया हुनुहुन्छ, निकोर्सी युरोप हुनुहुन्छ। र जब डाक्टर छिरिङको अगाडि तपाईँ बस्नुहुन्छ नि, तपाईँसँग यति ऊर्जा आउँछ उहाँको प्रस्तुतिले नि, काम
हजुर, काम गरौँ गरौँ लाग्ने।
काम गरौँ, केही गरौँ,
गरौँ गरौँ। त्यसो भएको हुनाले उहाँहरूले जे गरिरहनु भएको छ यो राज्यको लागि।
अहिले त रोजेललाई बोकेर हिँडिरहनु भएको छ,
अहिले रोजेललाई म अझै 4 वर्ष रोजेल बोकेर हिँड्छु। अहिले हामीसँग हिमालय डिलाइट्स प्रालीको नाममा कम्पनी भयो, त्यो कम्पनीको चाहिँ 400 केजी हामीसँग स्टक छ।
कम्पनी पनि भयो होइन।
त्यो कम्पनीबाट रोजेल उत्पादन हुन्छ।
हामीले कलेक्सन गर्छौँ, किसानले उत्पादन गर्छन्, किसानलाई पे ब्याक हामी ग्यारेन्टी गर्छौँ, किसान पनि खुसी, हामी पनि खुसी, र हामीले त्यसलाई बाहिर पठाउँछौँ है।
हजुर
र यस्ता हजारौँ आइडियाहरू छन्। इच्छा शक्ति जगाउनु पर्यो, स्वदेशप्रतिको माया जगाउनु पर्यो।
हजुर, कसैले पनि बेलचन्डा लाउनु भएको छ भनेदेखि
अझै 20 केजी बिउ मसँग स्टकमा छ, कोही लाउन चाहनुहुन्छ भने तुरुन्त फोन गर्नुहोस्, फेसबुकमा भेट्नुहुन्छ, बालकृष्ण शर्मा खोज्नुभयो भने क्यामेरा चाहिँ फोटो खिचिरहेको चाहिँ फोटो छ, र म बिउ दिन तयार छु, तपाईँ लगाउनुहोस्, किन्न तयार छु होइन।
हजुर,
हामी सहकार्य गर्न तयार छौँ। र हाम्रो एउटा मात्रै उद्देश्य के भने हामी आफ्ना खुट्टामा उभियौँ, परनिर्भरतालाई कम गरौँ। आज चाहिँ नि हामीभन्दा कम विकसित देशहरूले छलाङ हानिरहँदा कोरिया तपाईँ कहिले स्वतन्त्र भयो तपाईँले अध्ययन गर्नुभयो भने तपाईँलाई आङसिरिङ्ग हुन्छ।
हो
50 वर्षको फरक छैन कोरियाको र हाम्रो चाहिँ स्वतन्त्रता भएको चाहिँ फरक। आज कोरिया प्रविधिमा कहाँ पुग्यो, प्रति व्यक्ति आम्दानीमा कहाँ पुग्यो? हामी किन अब रोएर बस्ने भने हामी कम्तीमा यो 10 वर्ष हामी सबैले, राजनेताले, कर्मचारीले, हामी उद्यमशीलतामा रहेकाले, सामाजिक कार्यकर्ताले सबैले यो देशको लागि केही गरौँ र आउने पुस्तालाई सुन्दर देश हस्तान्तरण गरौँ र स्वाभिमानी नागरिकहरू र समृद्ध जीवन हस्तान्तरण गरौँ। यति 10 वर्ष गऱ्यौँ भने जिन्दगी फरक भयो नि त,
बिल्कुलै, देश पनि फरक भयो।
देश पनि फरक भयो।
हो हो हो
हजुर,
35 वर्षमा हामी 1350 रुपियाँ अमेरिकी डलरमा पर क्यापिटा रमाइरहेछौँ भने 10 वर्षमा हामी $25,000 पुर्याउने प्रण लिएर काम गरौँ न।
यदि त्यस्तो अवस्था आयो भने त ब्रेन ड्रेनको समस्या पनि हुनेवाला छैन
हुँदैन,
हो
र युवाहरूले भनौँ न खाडी मुलुकहरूमा गएर त्यो तातो घाममा रोपिनु पर्ने अवस्था
जानु पर्दैन।
हो।
पनि आउने छैन।
एकपटकको नेपाली सधैँ नेपाली म लगानी गर्छु भन्दा तपाईँ किन रोक्नुहुन्छ बाबा?
हजुर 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 हजुर
अझ प्रश्न पार्न चाहन्छु, त्यो फाइदा के भन्दा पनि अब हामी आइडिया स्टुडियो चाहिँ नेपाल सरकारले यो स्टार्टअपमा केही पोलिसी बनाउनु पऱ्यो भने हामीलाई सम्झिनुहुन्छ होइन।
हजुर,
अब यो बजेटमा चाहिँ हामी पनि जान्छौँ, स्टार्टअपलाई चाहिँ यो चाहिन्छ भनेर।
होइन, सोध्न खोजेको चाहिँ हामीले अर्थको कुरा गरिरहँदा यतिका मान्छेहरूलाई यहाँले ल्याउनुहुन्छ, 3 महिनासम्म राख्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ अनि एकदम सक्षम व्यक्ति बनाएर बजारमा उतार्नुहुन्छ, तर आफू पनि त लाई त जोगाउनु पर्यो।
हजुर, हो, खर्च त लाग्छ। हो हो, यो त वर्षौँ वर्षौँ गर्छौँ, 14देखि।
एकचोटि गरेर भएन त, यो त वर्षौँसम्म गर्नु पर्यो। 2014बाट चलिआएको कुरा हो, यसलाई त वर्षौँसम्म हामीले माथिको क्षितिज हेर्नु पर्यो नि, त्यसको लागि के हो त भन्न खोजेको मात्र।
हजुर, हो हो। होइन, त्यो यसमा चाहिँ हाम्रो त यो मात्रै होइन, हाम्रो चाहिँ कलेज आइडिया हन्ट भनेर पनि चल्छ, कलेज लेभलको कम्पिटिसनबाट पनि गर्छौँ।
हजुर
अर्को प्रतिभा डबली भनेर चाहिँ नेपाल सरकारकै एउटा कार्यक्रम गर्छौँ, सरकारी कर्मचारीहरू बिचमा पनि आइडिया कम्पिटिसन हुनुपर्छ भनेर हामीले त्यो पनि निरन्तर गर्छौँ।
हजुर हजुर
र 3-4वटा कार्यक्रम गर्छौँ। अनि त्यो 3-4वटा कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हामीसँग धेरै संस्थाहरू आबद्ध हुनुहुन्छ, जस्तो कलेज युनिभर्सिटी हाम्रो पार्टनर हुनुहुन्छ, नेपालको 6वटै युनिभर्सिटिजहरू हामीसँग चाहिँ पार्टनर हुनुहुन्छ, कलेजहरू एकाडेमिक च्याम्पियन भएर आउनुहुन्छ।
हजुर हजुर
सो हाम्रो चाहिँ सबै संस्थागत हिसाबले चाहिँ हामी आइडिया स्टुडियो नेपाल मात्रै छैनौँ कि हामीसँग त 20-25वटा अरू संस्था पनि छौँ यो अभियान चलाउनको लागि।
हजुर
र त्यहाँबाट चाहिँ हाम्रो नेटवर्क बिल्ड गर्छौँ हामी, त्यहाँबाट चाहिँ यसलाई एक्सपान्सन गरिरहेछौँ, त्यसरी गरिरहेछौँ, फैलावट भइरहेछ।
हजुर, त्यसरी नै फैलावट गरिरहनु भएको छ र आफू पनि सस्टेन भइरहनु भएको छ, होइन त?
हजुर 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 हजुर
हजुर अनिल सर, अब हामी बिल्कुलै अन्तिम क्षणमा छौँ। अब कुरा त कति छन्, अब कति गर्नु होइन, हामीले आधी घन्टाको कार्यक्रममा के नै गर्न सक्छौँ, तर हामी आइडिया स्टुडियोका आइडियाहरूलाई फलोअप चाहिँ गरि नै रहनेछौँ।
हजुर हजुर
अब जाँदा जाँदै म एउटा जिज्ञासा यहाँलाई गर्न चाहन्छु।
हजुर।
यहाँले त्यतिखेरदेखि काम गरिरहँदा अहिलेसम्म हेरिरहँदा अनुभव बटुल्दा राम्रो गर्न सक्ने युवाको साझा गुण चाहिँ के हुने रहेछ? जो युवा सफल हुनुहुन्छ नि, ती धेरै युवाहरूको साझा गुण चाहिँ के हुने रहेछ? सफल हुनलाई कस्तो खालको गुण हुनुपर्ने रहेछ, के देखियो रिसर्चले के भन्छ?
त्यसमा चाहिँ अब हामीले चाहिँ मेन कुरा चाहिँ उद्यमशीलताको मानसिक विकास भन्छौँ, अन्टरप्रेनर माइन्डसेट भन्छौँ, त्यो कुरा नै हो।
ओहो,
उद्यमशीलता, उद्यमी बन्नको लागि चाहिँ धेरै च्यालेन्जेसहरू छ, सङ्घर्ष गर्न सक्नु पर्यो, त्यो कुराहरू हेर्छौँ। अर्को कुरा चाहिँ उहाँहरूको पोजिटिभ नेस के छ, अब धेरै कुरा नेगेटिभ भन्दा पनि पोजिटिभ देशमा पनि केही सम्भावना छ, गर्न सक्छु भन्ने कुराहरू चाहिँ त्यो एउटा गुण चाहिँ पक्कै पनि एउटा युवाहरूमा चाहिन्छ केही गर्नु अगाडि।
पैसाले मात्रै व्यवसाय सुरु हुँदैन, पैसाले मात्रै हुँदैन, आफू पनि त आफूले केही मिहिनेत गरे पनि हुनसक्छ भन्ने एउटा गुण चाहिँ हुनुपर्छ। त्यो कुराहरू चाहिँ हामी हेर्छौँ।
हजुर।
अथवा शाब्दिक रूपमा भनौँ भने धैर्यता, लगन
हजुर।
लगन, सकारात्मक सोच
र सकारात्मक सोच, तीनवटा यसलाई मूल मन्त्र मान्नु पर्यो,
र उद्यमशीलताको सोच पनि हुनु पर्यो।
हुनु पर्यो।
हजुर। कुनै चिज हामीले बिउ रोप्ने बित्तिकै एकैचोटि फल्दैन, धैर्य गरेर वृक्षलाई ठुलो बनाउनु पर्छ, त्यति कुरा चाहिँ हामीले सोच्नु पर्यो।
अनि मेहनत चाहिँ हुनु पर्यो।
हजुर हजुर, बिल्कुलै।
एकैचोटि सगरमाथाको शिखर होइन, सगरमाथाको शिखर चढ्ने यात्रा हाम्रो घरबाट सुरु हुन्छ। स्टेप बाई स्टेप, पाइला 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 गर्दै सगरमाथा पुग्छौँ। त्यसै गरी हाम्रा घर वरिपरि भएका प्रकृतिको वरदानको रूपमा भएका चाहिँ यो वनस्पतिहरूलाई प्रयोग गरौँ, उद्यमशीलतामा सहकार्य गरौँ। हामीसँग अलिकति अनुभव छ, हामी खुल्ला दिमागले सहयोग गर्न तयार छौँ। राज्य पनि सहयोगी भइदियोस् र यो 10 वर्षको समयमा आउने, आज हामी 83मा छौँ, कमसेकम 93 भित्र यो देशले काँचुली फेरोस्। त्यसको लागि राज्यले पनि हाम्रो कुरा सुनोस्, समाजले पनि हाम्रो कुरा सुनोस्, युवाले पनि हाम्रा कुरा सुन्नुहोस् र विदेश पलायन हुने चिजलाई रोकौँ र स्वदेशमै उद्यमशीलता गरौँ, उद्यमशीलतामा रमाउँ, समृद्ध जीवन निर्माण गरौँ।
पलायन नहो।
हामी सबै लाग्यौँ, हामी सबै हातमालो गऱ्यौँ भने सम्भव छ। दुनियाँले गरेको छ, हामीले नसक्ने भन्ने कुरै छैन। हामी सक्छौँ, हातेमाले गरौँ।
हजुर, बिल्कुलै।
हजुर।
हस् दुर्गाजी, धन्यवाद।
हामी आजको निष्कर्ष यही निकाल्यौँ होइन त अनिल सर?
त्यो सँगै म पनि जोडिहाल्छु। अब यो केही गर्ने सोच छ, अब हामी चाहिँ सोचदेखि उद्योगसम्मको एउटा नारा लिएर गइरहेको छौँ। गुगलमा गएर आइडिया स्टुडियो नेपाल सर्च गर्नुभयो भने चाहिँ युट्युब पनि छ, फेसबुकमा फलो गर्नु होला, त्यहाँ हाम्रो सूचनाहरू आइरहेको हुन्छ, कुन कुन बेलामा हामी चाहिँ आइडिया कल गर्छौँ भनेर त्यहाँबाट चाहिँ जोडिन सक्नुहुन्छ हामीहरूलाई।
हजुर हजुर,
मलाई सबैभन्दा मन परेको आइडिया स्टुडियोको स्लोगन, सोचदेखि उद्योग हुँदै बजारसम्म।
सोचदेखि उद्योगसम्म, बजारसम्म, त्यो हो।
हो, यति बुझे पुगिहाल्यो होइन त? हजुर, हस्, एकदमै धेरै आभारी छु आज आइडिया स्टुडियोबाट आएर रेडियो नेपालको स्टुडियोमा यहाँहरूका यी आइडियाहरू अनि देखेका भोगेका कुराहरू, उद्यम व्यवसायदेखि लिएर धेरै कुराहरू हामीले गऱ्यौँ। यसका लागि अनिल सर जो आइडिया स्टुडियोको निर्देशक हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, मनदेखि नै आभार प्रकट गर्छु। त्यस्तै गरेर पत्रकार पनि हुनुहुन्छ अनि उद्यम व्यवसायमा क्रियाशील हुनुहुन्छ। रोजल भनेर एउटा प्रोडक्ट यहाँले चाहिँ जुन बजारमा ल्याउने तयारी पनि गरिरहनु भएको छ, त्यसको लागि शुभकामना सँगसँगै आभार प्रकट गर्छु बालकृष्ण सरलाई पनि।
धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि तपाईँलाई, यो समयलाई, रेडियो नेपाललाई र आम श्रोताहरूलाई सहकार्यको हात मिलाउँ, हातेमालो गरौँ, साथ मेरो अगाडि बढौँ। तपाईँलाई पनि धन्यवाद, श्रोतालाई पनि धन्यवाद।
अहिले सुन्नुभयो आइडिया स्टुडियोका निर्देशक अनिल बस्नेत अनि पत्रकार एवं उद्यमी बालकृष्ण शर्मासँग गरिएको कुराकानी। यहाँहरूलाई युवा संसार कार्यक्रम कस्तो लागिरहेको छ? हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँका गाउँठाउँमा पनि युवा आफै सक्रिय र सचेत भएर कुनै नयाँ, नौलो र सकारात्मक काम गर्दै हुनुहुन्छ भने हामीलाई भन्न नभुल्नुहोला। यहाँहरूका कुरा हामी युवा संसार कार्यक्रममा समेट्दै जानेछौँ। हौस् त, आजलाई युवा संसार कार्यक्रम यति नै। कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूप्रति आभारी छौँ। अर्को हप्ता अर्कै विषय र प्रसङ्गका साथमा उपस्थित हुने बाचा गर्दै प्रविधि संयोजनमा रहनुहुने राधिका ओझासँगै दुर्गा अधिकारी बिदा भए। नमस्कार, यहाँहरूका हरेक पल शुभ रहन्।